Hello everyone, welcome to our YouTube channel Physics Sansar। आज चाहिँ हामी लोकसेवा आयोग अन्तर्गतको के डाइस च्याप्टर चाहिँ लिएर आइसकेका छौँ है। डाइस च्याप्टरबाट एउटा 2 मार्क्सको क्वेसन सोध्छ, खरिदार, अनि त्यसपछि नायब सुब्बा, अधिकृत, अनि त्यसपछि प्रहरी लेभलको अथवा सशस्त्र प्रहरीको जुनसुकै लेभलमा पनि काम लाग्ने कुरा के हो, डाइस हो। अब यो डाइस पढ्नको लागि चाहिँ सुरुमा चाहिँ के कन्सेप्ट उठाउनु पर्ने हुन्छ। सुरुदेखि लास्टसम्म हेर्नु होला, एकदम मजा आउने वाला छ है त। अब डाइस भनेको के हो भन्दाखेरि सिम्पली भन्दाखेरि म्यासेन्जरमा खेल्ने लुडो है, म्यासेन्जरमा खेल्ने लुडो यस्तो टाइपको खेल्थ्यो होइन, यस्तो टाइपको खेल्थ्यो। अनि यहाँ चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ डाइस हामीले चाहिँ कस्तो पढ्छौँ, इक्जाममा कस्तो खाले सोध्छ, मेन कुरा चाहिँ त्यही नै हो है। एउटा डाइस हुन्छ के, एउटा स्ट्यान्डर्ड डाइस हुन्छ, एउटा स्ट्यान्डर्ड डाइस, एउटा चाहिँ के नन स्ट्यान्डर्ड डाइस। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब स्ट्यान्डर्ड डाइस भनेको के हो, नन स्ट्यान्डर्ड डाइस भनेको के हो? स्ट्यान्डर्ड डाइस भनेको त्यो हो जुन चाहिँ हामी के लुडो खेल्छौँ, लुडो मेसेन्जरमा खेल्ने लुडोको लाई चाहिँ हामी के भन्छौँ, स्ट्यान्डर्ड डाइस भन्छौँ। तर इक्जाममा के गर्छ हामीले धेरै जसो नन स्ट्यान्डर्ड डाइस चाहिँ सोध्छ है। किन भन्दाखेरि जस्तो स्ट्यान्डर्ड डाइसमा हाम्रो सिम्पल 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 कुरा मात्रै हुन्छ, धेरै कुरा हुँदैन। जस्तै एउटा फेस भनेको जस्तै 1 छ भने अर्को फेस कति हुन्छ है, एउटा फेस र अर्को फेसको सम भनेको कति हुन्छ भन्दाखेरि 7 हुन्छ क्या है। अनि त्यसपछि 2 र एउटा केही छ भने यसको पनि कति हुन्छ सम 2 7 नै हुन्छ। अनि 3 र एउटाको सम पनि कति हुन्छ 7 नै हुन्छ। त्यो भन्दाखेरि यहाँ कति हुनुभयो, यहाँ 6 हुने भयो, 2 को अपोजिटको, जस्तै अपोजिटका फेसहरू जोड्दाखेरि कति हुनुभयो 7 हुने भयो। जस्तै 2 प्लस 5 अनि 3 र कति 4 जोड्दाखेरि 7 हुनुभयो। सो 1 को अपोजिटको कति हुनुभयो, यसको अपोजिट कुन हो, यो तलको हो, यो माथिको हो, यो तलको हो भने कति हुनुभयो 6 हुने भयो। अनि यो लेफ्ट साइड के अरे राइट साइडकोतिर हेरौँ त, राइट साइडतिर 2 छ भने यतातिर कति हुनुभयो 5 हुने भयो हो। अनि हाम्रो बाँकी रह्यो कुन भन्दाखेरि यो साइड, यो पछाडिको साइड र यो अगाडिको साइड फ्रन्ट साइडमा बाँकी रह्यो भने यो 3 हो भने कति हुनुभयो अगाडिको फ्रन्ट साइड 4 हुनुभयो। यसरी चाहिँ हुन्छ है स्ट्यान्डर्ड डाइसमा चाहिँ। अब यो स्ट्यान्डर्ड डाइस त भयो होइन, तर यहाँ चाहिँ डाइसमा चाहिँ हाम्रो 6वटा फेस हुन्छ, 6वटा फेस हुन्छ। 6वटा फेसमा चाहिँ हाम्रो नेमिङ के गरेको हुन्छ 1 2 3 4 5 6 गरेको हुन्छ। नेमिङ चाहिँ डाइसमा चाहिँ 1 2 3 4 5 6, अथवा अल्फाबेट पनि दिन सक्छ। कुनै एउटा अल्फाबेट दिएको छ भने ABCDEF जेसुकै पनि दिन मिल्यो। यो चाहिँ केमा पर्छ नन स्ट्यान्डर्ड डाइसमा चाहिँ हामी यसलाई चाहिँ अझ राम्ररी पढ्छौँ है। नन स्ट्यान्डर्ड डाइसमा चाहिँ के अल्फाबेट दिन मिल्यो अथवा केही चाहिँ के साइनहरू दिन पनि मिल्छ है त। अनि यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ अब हेरौँ त, स्ट्यान्डर्ड डाइसको त कुरा सजिलो भइहाल्यो होइन। अब स्ट्यान्डर्ड डाइस र नन स्ट्यान्डर्ड डाइस चिन्ने कसरी भन्ने एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हुने भयो। एउटा कुरा चाहिँ इम्पोर्टेन्ट के हुने भयो भने स्ट्यान्डर्ड डाइस र नन स्ट्यान्डर्ड डाइसमा चाहिँ डिफ्रेन्ट के छ। जस्तै हेर्ने स्ट्यान्डर्ड डाइस भनेको के भन्नुभयो भन्दाखेरि दुइटाको सम चाहिँ sum of two opposite side is कति 7 हुने भयो भने नन स्ट्यान्डर्ड डाइसमा के हुन्छ भन्दाखेरि दुईटा अपोजिट साइड जोड्दाखेरि जति पनि आउन मिल्यो। अपोजिट साइड जोड्दा कति आउनु पर्यो भन्दाखेरि जति पनि आउनु मिल्यो। जस्तै मसँग एउटा चाहिँ के छ भन्दाखेरि यस्तो डाइस छ हेर्ने, यस्तो डाइस छ भने यसको अगाडिको भाग चाहिँ कति छ, अगाडिको भाग 6 छ, पछाडिको भाग कति, ल पछाडिको भाग चाहिँ 4 छ। अब यो अगाडिको र पछाडिको जोडिदिनु त 6 र 4 गर्दा कति आउँछ भन्दाखेरि 9 आउँछ। 9 आउँछ भने 7 आयो त आएन। त्यसो भन्दाखेरि हामीले यसलाई चाहिँ के भन्नु पाइयो, नन स्ट्यान्डर्ड डाइस भन्नु पाइयो। जस्तै एउटा इक्जाम्पलको लागि हेरौँ, अझ यसलाई चाहिँ सजिलो एउटा इक्जाम्पलको लागि हेरौँ, कुन चाहिँ स्ट्यान्डर्ड कुन चाहिँ हो त्यो चाहिँ छुट्याउँ है त। जस्तो एउटा मैले यस्तो बनाएँ, अब यो हामीले प्रब्लम चाहिँ यस्तोमा गर्छौँ है। अब यो हेर्ने यस्तो छ फिगर, म सजिलोको लागि चाहिँ अहिले फेरि कस्तो बनाउँछु मैले त भन्छु होइन। जस्तै यस्तो छ हाम्रो डाइस भनेको यस्तो दिन्छ इक्जाममा यस्तो दिन्छ भने यो भने 1 2 3 छ सपोज है, 1 2 3 छ। एउटा छ हाम्रो डाइस भनेको कस्तो भन्दा होइन, एउटा डाइस भनेको यो छ 1 2 3 छ। यदि यिनीहरूको सम चाहिँ यदि 1 प्लस 2 गर्दा कति आयो 3 आयो, अथवा 3 प्लस 2 गर्दा कति आउँछ 5 आउँछ, अनि त्यसपछि 3 प्लस 1 गर्दा कति आउँछ 4 आउँछ। यो गर्दाखेरि के हेर्नु त, यो त यसको अपोजिटको त यो होइन, यसको अपोजिटको यो होइन, होइन यो त अगाडिको देखिएको हो, यो पछाडिका त छुट्टै छुट्टै छन् भने अब यिनीहरूको सम के आएन भन्दाखेरि 7 आएन।
भने this is the के स्ट्यान्डर्ड डाइस है। स्ट्यान्डर्ड डाइस भनेको जस्तै अब यसको पछाडिको चाहिँ कति होला, 6 होला अरे भने यस्तो, यदि यहाँ 7 आएन भने के हो, स्ट्यान्डर्ड डाइस हो है। अगाडिको फेसहरू जोड्दाखेरि 7 आएन भने अब हेर्ने, यो हेर्ने त अपोजिट साइडको सम कति आयो भने 7 आयो भने त्यो के हो, स्ट्यान्डर्ड डाइस हो। अब मैले यहाँ के भने अगाडि देखिएका फेसको सम चाहिँ यदि 7 आएन भने, अगाडि देखिएका फेसहरूको सम चाहिँ 7 आएन भने यो के हो, स्ट्यान्डर्ड डाइस हो है। अब यसमा हेरौँ त, जस्तै यहाँ चाहिँ 6 छ, यहाँ 4 छ, यहाँ चाहिँ कति छ, 1 छ। यस्तो छ भने जस्तै हेर्ने नन स्ट्यान्डर्ड डाइस भनेको कस्तो भन्दाखेरि जस्तै यो देखियो नि 6 र 4 गर्दा कति हो, 6 + 4 = 2, अथवा यो हेरौँ न 6 र 1 जोड्दा कति हुनुभयो, 6 + 1 = 2 7 हुनुभयो। यसो यो 7 आउनु नै के हो, यसमा चाहिँ नन स्ट्यान्डर्ड डाइस हुनु हो कि, किनभने अगाडिको देखिएको फेसमा चाहिँ 7 आउनु भयो भने 7 आउनु पऱ्यो यसमा चाहिँ है। यसमा चाहिँ के अगाडिका देखिएका फेसहरू जोड्दाखेरि 7 आउनु भएन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब कसरी 7 कति बेला आउनु त भन्दाखेरि 7 चाहिँ त्यति बेला आउने जति बेला चाहिँ के हुन्छ, सम चाहिँ के हुन्छ 7 हुन्छ। यो अगाडिको र पछाडिको, अगाडिको र पछाडिको, मैले यो र यो भने आएन कि अगाडिको पछाडिको, यदि यो र यो चाहिँ 7 आयो भने, यदि यो र यो भने, यो र यो भने 7 आयो भने यो के हो भन्दाखेरि नन स्ट्यान्डर्ड डाइस हो। हामीले चाहिँ कुरा गर्छौँ के को भन्दाखेरि नन स्ट्यान्डर्ड डाइसकै कुरा गर्छौँ है त। अब चाहिँ यहाँ हामीसँग चाहिँ के छन्, अब म चाहिँ के प्रब्लमहरूतिर जान्छु होइन, प्रब्लमबाटै चाहिँ के सिकाउन सकिन्छ। अब हाम्रो यो डाइस हो, डाइसलाई चाहिँ मैले कसरी डिनोट गर्छु भन्दाखेरि एउटा चाहिँ मैले थोरै भनिहालेँ, एउटा चाहिँ यसरी डिनोट गर्छु। यसरी डिनोट गर्दाखेरि त्यो तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो के हो, राइट साइड हो, राइट साइड, यो भनेको फ्रन्ट साइड, अनि यो भनेको के हो भन्दाखेरि टप साइड है, टप साइड यो। अब मैले यसलाई चाहिँ यसो गरेँ भने यो त के बन्छ, एउटा डाइसै बन्छ होइन, डाइसै बन्छ। तर मैले यसलाई चाहिँ लेख्दाखेरि चाहिँ यसरी लेख्छु है त। अब यो चाहिँ के हुनु पऱ्यो, तपाईँहरूले बुझिदिनु पऱ्यो। अब यहाँ चाहिँ हामीले के दुईवटा डाइसहरू चाहिँ कम्पेयर गरेर के गर्छौँ भन्दाखेरि अपोजिट साइडको चाहिँ के निकाल्छौँ भन्दाखेरि जुन चाहिँ नम्बर हो त्यो चाहिँ निकाल्छौँ होइन। अब यसमा छ है त, अब एउटा एउटा गरौँ। यसको चाहिँ दुई तिनवटा रुल छ, दुई तिनवटा रुल छ, दुई तिनवटा रुल गरेपछि हामी के गर्छौँ, यो गर्छौँ, त्यसपछि केही पेपर फोल्डिङवाला प्रब्लम पनि गर्छौँ है त। जस्तो हेरौँ त, एउटा छ क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि जस्तै यो एउटा दियो, हेर्ने मैले चाहिँ रिजन लेख्नु के अरे त्यो यसको चाहिँ यो हो भन्ने के अरे त्यसलाई के भन्छ, मैले त्यहाँ जुन थ्योरी छ अथवा त्यो लेखाउन भन्दा म डाइरेक्ट चाहिँ प्रब्लमबाट सिकाइदिन्छु है। एउटा 1 2 3 छ, प्रब्लमलाई गराउँछु अनि त्यसपछि प्रब्लमलाई के गर्छु अनि त्यसपछि त्यहाँबाट सल्भ गर्छु है त। एउटा 1 2 3 छ, अथवा यस्तो गरौँ 1 6 4 छ, ल 1 6 4 छ, अनि अर्को चाहिँ कति छ भन्दाखेरि 1 अनि त्यसपछि 5 अनि त्यसपछि यहाँ 3 छ। यस्तो छ क्वेसन। यस्तो छ भने हेर्ने यो एउटा दुईवटा डाइस हो, दुईवटा डाइस हो। यो भनेको के non standard dice, non standard dice भनेको यो दुईवटा जोड्दाखेरि कति हुनुभयो, 6 र यो जोड्दा कति हुन्छ, 6 7 8 9 10, 10 हुन्छ नि। यो चाहिँ 10 भयो, 6 र 1 जोड्दा 7, यहाँ त 2 हुन्छ है, किनभने दुईवटा जोड्दाखेरि कति आउनु पऱ्यो 7, के अरे हाम्रो कति आउनु पऱ्यो भन्दाखेरि 7 आउनु पऱ्यो त्यो नन स्ट्यान्डर्ड डाइस भन्नको लागि। यस्तो छ भने ल हेर्ने, यस्तो छ भने एकदम इजिली के गर्न सकिन्छ भन्दा यसलाई हामीले सल्भ गर्न सकिन्छ। यदि यो 1मा टपमा छ, यदि यो 1 टपमा छ भने यसलाई चाहिँ हामी के गर्छौँ, क्लकवाइज डिरेक्सनमा घुम्छौँ। यदि यो 1 छ भने क्लकवाइज डिरेक्सनमा घुम्ने, यदि यो 1 छ भने क्लकवाइज डिरेक्सनमा 1 पछि कति आयो 6 आयो, अनि त्यसपछि 4 आयो हो। अब 1 को अपोजिटको भने 1 को अपोजिटको के छ भनेर चाहिँ निकाल्नु पर्यो। 1 को अपोजिटको के छ भनेर निकाल्ने क्वेसन आउँछ, यसरी आउँछ। 1 को अपोजिटको के नम्बर पर्छ भन्ने चाहिँ आउँछ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यो 1 क्लकवाइज घुम्ने है, क्लकवाइज घुम्ने, घडीको दिशातिर के गर्ने घुम्ने। यो 1बाट सुरु गरेर यो दुइटैमा के छ 1 कमन छ, जे कमन छ त्यसबाट के गर्ने क्लकवाइज घुम्ने। क्लकवाइज घुम्दाखेरि 1 6 4 आयो, यसमा कति आउँछ भन्दाखेरि 1 5 2 आउँछ। 1 5 2 आउँछ भने 6 को अपोजिटको कति रहेछ 5 रहेछ, 4 को अपोजिटको कति रहेछ 2 रहेछ। अब बाँकी रहेको कति 2 4 5 6, एउटा चाहिँ कति बच्यो भन्दा 3 बच्यो। Therefore 3 is the के अपोजिट अफ 1 है, 3 is the opposite of 1। यसरी चाहिँ गर्छौँ है त। एउटा सजिलो खालको प्रब्लम, ठिक छ। दुईटा कमन छ भने के गर्ने, हामी त्यही कमनबाट सुरु गरेर के गर्छौँ क्लकवाइज डिरेक्सनतिर घुम्छौँ। क्लकवाइज डिरेक्सनतिर घुमेपछि जुन चाहिँ बाँकी नम्बर रहन्छ त्यही चाहिँ गर्छौँ। अझ मैले यसलाई मेटिनँ, यसलाई नमेटेर मैले अर्कै क्वेसन दिन्छु है त। जस्तो एउटा क्वेसन हेरौँ, हेरी एकदम इजी छ, एकदम इजी छ, आत्तिनु पर्दैन। जस्तै एउटा 2 अनि त्यसपछि 5 अनि त्यसपछि यहाँ चाहिँ कति छ भन्दाखेरि 6 छ र 2 5 6 छ है। यसमा चाहिँ कति छ भन्दाखेरि हेर्नु त 2 5 6 छ, यहाँ चाहिँ 5 3 अनि त्यसपछि 4 छ। यस्तो छ क्वेसन है। अब यो स्ट्यान्डर्ड हो कि नन स्ट्यान्डर्ड हो भन्दा 2 र 5 जोड्दा कति भयो? 7 भयो। यहाँ हेरौँ त 3 र 4 जोड्दा 7 भयो, भनेपछि यो के हो? नन स्ट्यान्डर्ड के हो? डाइस हो। त्यो डाइस हो भने अब योमा के गर्ने? दुईटामा कमन के छ हेर्ने। यहाँ मैले के गरेको थिएँ? कमन हेरेको थिएँ। यहाँ पनि के गरेँ मैले? कमन हेरेँ। कमन हेरिसकेपछि के गर्छु मैले यसलाई चाहिँ के क्लकवाइज डिरेक्सनमा 5, त्यसपछि कति आयो? 3 आयो, त्यसपछि कति आयो? 4 आयो हो। अब 5 को अपोजिटमा निकाल्न पर्ने छ हो। 5 को अपोजिटमा निकाल्न भन्यो, अपोजिटमा निकाल्न भन्यो भने हेरौँ त 5 3 4 आयो। यसमा चाहिँ के 5 अनि 4 अनि के आयो? 2 आयो, अनि 5 4 अनि 2 आयो, त्यो मिस्टेक भयो। ए 5 6 है, यहाँ चाहिँ 6 5 6 2 आयो। अब यो 6 2 आयो भने अब हेर्नु त 2 3 4 5 6 कति बच्यो त भन्दाखेरि 1 बच्यो। देयरफोर 1 is the के अपोजिट अफ 5, जे बच्यो त्यही ल्याएर राख्छौँ है। हेर्नु त 3 को अपोजिटमा 6, 4 को अपोजिटमा 2 अनि 5 को अपोजिटमा के आउनु पर्यो त भन्दाखेरि 1 आउनु पर्यो। यसरी चाहिँ गर्छौँ है त। के भयो भने अब यसलाई चाहिँ अब रुल लेख्ने अनि लेख्दा हुन्छ हैन। यदि के दुवै कमन फेस दुवैमा दुवै डाइसमा कमन फेस छ भने, कमन फेस छ भने के गर्ने? दुवै डाइसमा एउटा कमन फेस छ भने, एउटा कमन फेस छ भने के गर्ने? त्यसपछि क्लकवाइज डुल्ने, क्लकवाइज डुलेर अनि त्यसपछि एन निकाल्न सकिन्छ, निकाल्न सकिन्छ। यो सजिलो आइडिया भयो हो, एकदम सजिलो छ। अब जस्तै यस्तै टाइपको मैले एउटा क्वेसन दिन्छु है त। यस्तै टाइपको मैले एउटा उमै दिन्छु हेर्ने है त। यस्तै टाइपको हेरौँ त। जस्तो यहाँ चाहिँ मसँग एउटा डाइस छ, एउटा यस्तो टाइपको चाहिँ मसँग एउटा डाइस छ। म फरक फरक खालको क्वेसन गराइदिन्छु, तपाईँहरूलाई चाहिँ मनपर्छ भन्ने मलाई लागिरहेको छ। जस्तै ए बी अथवा एसिडी छ, एसिडी छ, अर्को कति छ ए, अथवा एलाई मैले यहाँ राखिदिएँ अहिले ए, अनि त्यसपछि एसिडी, अनि त्यसपछि यहाँ कति आउनुभयो त भन्दाखेरि एसिडी एबिसिडिइएफ एफ, यस्तो छ, यस्तो टाइपको क्वेसन छ हेर्नु त। एसिडी अनि त्यसपछि एइएफ छ। यस्तो छ भने हेर्ने अब यो यस्तो टाइपको त अब डाइसको त हामी त 1 2 3 4 5 6 मात्र पढायो, तर यो त के अब नन स्ट्यान्डर्ड डाइसमा चाहिँ हामीले जे पनि गर्नु मिल्छ है। त्यो बेला चाहिँ के गर्ने, जस्तै ए छ हेर्ने, एबाट सुरु मैले जे छ जे कमन छ त्यो लिने भने ए, त्यसपछि कति के घुम्ने भन्दाखेरि क्लकवाइज घुम्ने। क्लकवाइज भनेको घडी घुम्या दिशातिर है, घडीको सुई त कता घुम्छ, यसरी घुम्छ हो, त्यो गर्ने। अनि त्यसपछि ए छ भने के आउनु भयो, ए पछि के आउनु भयो, सी आउनु भयो, सी पछि के आउँछ यहाँ हेर्नु त डी आउँछ हो, डी आउँछ भने यसमा हेरौँ त ए पछि के आउँछ भन्दाखेरि ई आउँछ, ई पछि के आउँछ एफ आउँछ। अब बाँकी रह्यो के एबिसिडिइएफ भनेपछि यसको त कति रहेछ भन्दाखेरि बी चाहिँ हाम्रो के रहेछ, एन्सर रहेछ। एबिसिडिइएफ, एउटा मात्रै बचेको बी थियो भनेपछि बी राख्यो। यसलाई चाहिँ के भन्छौँ हामी डाइस। अब अर्को खाले प्रब्लम हेरौँ। यसैमा चाहिँ अब मैले जस्तो पनि दिन मिल्छ भने नि त, अब जस्तो पनि दिन मिल्छ भने जस्तो एउटा क्वेसन चाहिँ यस्तो छ, धेरै प्रब्लम गर्ने भने के हुन्छ तपाईँहरूलाई पनि सजिलो हुन्छ, प्लस माइनस मल्टिप्लाई होइन, प्लस माइनस मल्टिप्लाई, अनि हामीसँग के छ plus minus multiply divide equals to 1 2 3 4 5। अनि त्यसपछि अझ एउटा के भन्न पाइयो भन्दाखेरि हामीले भन्न पाइयो 1 2 3 0 राख्यो, ओ राख्यो है, प्लस माइनस इन्टु होइन। यहाँ अब मैले प्लसलाई कहाँ राखिदिएँ भन्दा मैले प्लसलाई यहाँ राखिदिएँ, प्लसलाई यहाँ राखिदिएँ, डिभाइड, अनि त्यसपछि यो मल्टिप्लाई, अनि त्यसपछि हाम्रो के हुन्छ ओ राखिदिए, यस्तो छ। अब हामीले के निकाल्नु पर्यो हेर्नु त, यहाँ दुईटामा कमन के छ, दुईटामा कमन ओ प्लस राखिदियो हो। प्लस राखिदिएपछि प्लसलाई डाटा हेर्दाखेरि प्लसबाट के जानु पर्यो, क्लकवाइज जानु पर्यो। क्लकवाइज जाँदाखेरि के प्लस टु माइनस हो, क्लियर छ नि? प्लस टु माइनस, माइनसदेखि के मल्टिप्लाई हो। अब यसमा हेरौँ, प्लसबाट के जानु पर्यो, क्लकवाइज, क्लकवाइज के आयो, प्लसबाट के आयो डिभाइड हो। डिभाइड पछि के आयो भन्दाखेरि जिरो आयो। यहाँ यसको अपोजिटको यो, यसको अपोजिटको, अब जस्तै प्लसको अपोजिटको के हुन्छ भन्दाखेरि ल हेर्ने त, प्लसको अपोजिटको के हुने भयो त भन्दाखेरि माइनस आयो, डिभाइड आयो, मल्टिप्लाई आयो, ओ आयो। अब यसको अपोजिटको के हो भन्दाखेरि हेर्नु त, प्लसको अपोजिटको हाम्रो के रह्यो भन्दाखेरि इक्वल्स टु रह्यो, इक्वल्स टु is the के एन्सर। यसरी चाहिँ यो नन स्ट्यान्डर्ड लुडोमा चाहिँ हामीले यस्तो गर्न मिल्छ। किन गर्न मिल्छ भन्दाखेरि नन स्ट्यान्डर्ड लुडो भनेको त के हो, जति पनि हुन मिल्यो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो भयो पहिलो नम्बरको वान, पहिलो नम्बरको भयो है। एकदम सजिलो थियो है, सजिलो थियो। किन भन्दाखेरि जस्तो जुन चाहिँ कमन छ दुईटा डाइसमा एउटा मात्रै नम्बर जुन चाहिँ कमन छ त्यसबाट लिने, अनि के गर्ने क्लकवाइज डुल्ने। क्लकवाइज डुलेपछि जे चाहिँ बच्छ के अरे क्लकवाइज डुलेपछि अनि त्यसपछि यसरी लेखिन्छ, त्यसको अपोजिटको यो हुनेछ, अनि प्लसको जे रहन्छ त्यो नै के हुन्छ हाम्रो एन्सर हुन्छ। पहिलो नम्बरको यसले चाहिँ यो भन्यो। क्लियर छ नि? क्लियर छ होला जहाँसम्म मलाई लाग्छ होइन। अब भिडियो नबुझे चाहिँ एकचोटि चाहिँ कमेन्टमा चाहिँ भन्न मिल्छ होइन, यो कहाँ चाहिँ क्लियर भएन त्यो चाहिँ एकदम क्लियरली भन्ने, किनभने मैले अर्को भिडियोमा चाहिँ मैले के गर्छु रिपिट गर्छु। अनि यसमा चाहिँ अब डाइसमा चाहिँ अब अर्को खाले प्रब्लम के छ भन्दाखेरि जस्तै मैले यो ऊ चाहिँ लेख्दिनँ, जस्तो एउटा यस्तो छ, एउटा यस्तो छ, कस्तो छ भने 4 3 अनि यहाँ चाहिँ 5 छ, एउटा यस्तो छ 4 3 5। अनि अर्को के छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ 5, यहाँ चाहिँ 3 छ, अनि यहाँ कति छ भन्दाखेरि 2 छ हो। 4 3 5 अनि यहाँ चाहिँ 5 3 2। अब यहाँ हेर्ने यो ऐक्यमा हाम्रो के थियो भन्दा एउटा मात्रै कमन थियो हो, एउटा मात्रै कमन थियो। अब यहाँ चाहिँ के हुने भयो भन्दाखेरि दुईवटा कमन छ, 3 र 5, यहाँ पनि कति 3 र 5 कमन छ। 3 र 5 छ भने यस्तो बेला चाहिँ के गर्ने, आँखा चिम्म गर्ने, जे बाँकी रहन्छ त्यो नै हाम्रो के हुन्छ एन्सर हुन्छ। 4 देखि 2, 4 इक्वल्स टु 2, 4 को अपोजिटको के रहेछ भन्दाखेरि 2 रहेछ हो। यदि दुईटा चाहिँ इक्वल छन् भने, दुईटा इक्वल छन् भने के गर्ने, 4 र 2 इक्वल हुन्छ। यदि यहाँ 3 र 5 छ भने यो झन् इजी भइहाल्यो होइन। यो 3 र 4 छ भने यो 4 यहाँ आउँछ, 4 नै हुन्छ। अब यदि चाहिँ 5 र 3 छ भने 5 र 3 यो भनेको तलपट्टि छ कि है, तलपट्टि छ यो भने है, डाइसलाई उल्टै गराएको त हो होइन। 5 र 3 छ भने अथवा यस्तै टाइपको क्वेसनमा अर्को हेरौँ, जस्तै मैले यहीँ लेखिदिएँ, जस्तै एबी छ, अर्कोमा चाहिँ के छ बिए छ हो, एबी छ अर्कोमा बिए छ भने यहाँ चाहिँ के छ सी छ भने अर्कोमा के हुने भयो भन्दाखेरि अर्कोमा डी छ भने सी कसको दिनु भयो, सी को अपोजिट के हुने भयो डी हुने भयो। यो चाहिँ बुझ्नु पऱ्यो कि है। यदि चाहिँ यो ए र बी दुइटै कमन छ नि यहाँ दुइटामा, दुईटा डाइसमा ए र बी, जस्तै यो एउटा डाइस हो भने अब यो डाइसमै देखाउँछु मैले, डाइसमा देखाउँदाखेरि ए यहाँ हेरौँ ए बी अनि यहाँ चाहिँ सी छ, अनि अर्को डाइस चाहिँ हामीसँग के छ भन्दाखेरि अर्को डाइस छ हाम्रो बी ए यहाँ डी छ भने यसो बेला चाहिँ के हुन्छ भन्दा हाम्रो सी इक्वल्स टु डी हुन्छ। ठिक छ, यसरी बुझ्न सकिन्छ होला है त। ओके, अब हामी चाहिँ मसँग दुईवटा क्वेसन छ, दुईवटा क्वेसन चाहिँ अब हामी के गर्छौँ सल्भ गर्छौँ। एकदम इजी, एक्जाममा सोध्ने खाले क्वेसन है। यहाँ चाहिँ चारवटा दियोस् जतिवटा दियोस्, हामीलाई चाहिने के दुईवटा मात्रै हो, के दुईवटा मात्रै डाइस भए हाम्रो एन्सर आउँछ है त। अब यसमा चाहिँ छुट्याउन सक्नु पऱ्यो कि अब दुईवटा मात्रैबाट कसरी निकाल्ने भने which number is on the opposite side of 3, 3 को अपोजिट साइड चाहिँ कुन छ भनेको छ हेर्ने। जस्तै यो च्याप्टरमा हेरौँ त, यो च्याप्टरमा हेरौँ, यो पहिलो सेकेन्ड र थर्डमा हेरौँ है त, किनभने पहिलो सेकेन्ड र थर्ड हेरौँ, सेकेन्ड र थर्ड हेरेपछि लगभग लगभग आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। सेकेन्ड र थर्ड हेरौँ, जस्तो 3 र 1 चाहिँ के छ रिपिट छ हो, के छ, अनि यहाँ चाहिँ 3 र 1 छ हो, एउटा 3 र 1 अर्को चाहिँ 3 र 1 छ भने यो दुईटा हेर्दाखेरि अब हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि सी 6 6 2 हुने भयो। अब 3 को अपोजिट त हामीले निकाल्न सकिएन नि त हो, 3 को अपोजिट निकाल्न सकिएन भने अब हामी जाऊँ केमा जाउँ भन्दाखेरि यसमा जाउँ, यसमा जाउँ, यसमा गयो भने 3 को अपोजिटको निकाल्न गाह्रै छ भनेपछि अब हामी जाउँ केमा जाउँ भन्दाखेरि 3 र योमा जाउँ त, यो हेरौँ र यो हेरौँ है, यो दुईटा हेरौँ। जस्तै यो हेरौँ त 6 के छ दुइटैमा कमन छ, 6 दुइटैमा के छ कमन छ, हो। 6 दुईटामा कमन छ, हेर्ने 6 दुईटामा कमन छ, 6 दुईटामा कमन छ भने 6बाट के गर्नु पर्यो भन्दाखेरि क्लकवाइज घुम्नु पर्यो। क्लकवाइज घुम्दाखेरि कति आयो? 1 आयो। अनि त्यसपछि क्लकवाइज घुम्दा त फेरि कति आयो? 4 आयो। यसमा हेरौँ त 6बाट घुमौँ 5 आयो, 6बाट घुमौँ 5 आयो, 5बाट घुम्दाखेरि कति आयो? 3 आयो। 3 आयो भने अब 3को अपोजिट कति रहेछ? 4 रहेछ। यहाँ मैले अप्सन लेख्नु बिर्सेको रहेछु, एन्सर is कति? 4 है त। हो, 3को अपोजिट कति रहेछ? 4 रहेछ। हामीले चाहिँ के दुईटा दुईटा मात्रै हेर्नु पऱ्यो कि, दुईटा मात्रै के गर्नु पऱ्यो? डाइस हेर्नु पऱ्यो है। 6को यसलाई पहिला सुरुमा मैले के गर्ने, जस्तै एउटा मात्रै कमन छ भने, एउटा मात्रै कमन छ भने के गर्ने, यसको चाहिँ क्लकवाइज घुम्ने। क्लकवाइज घुमिसकेपछि कति आउँछ? 3को। यहाँ हेर्नु त 6 5 3 6 5 3, अनि यसमा चाहिँ क्लकवाइज घुमाउँ त 6 1 4 6 1 4। अब जस्तै 4को अपोजिट 3, 1को अपोजिट कति? 5, जुनसुकै अब नम्बर भने नि के निकाल्न सक्नु पऱ्यो है। अनि त्यसपछि 6को अपोजिटमा के हुने भयो त भन्दाखेरि अब 2 बच्यो, 2 नै के हुने भयो? ल हेर्नु त, जस्तै अब एमा हेर्नु, 6को अपोजिटको मैले 6को अपोजिटको निकाल्नु पऱ्यो अब 6 इक्वल्स टु 2 हुन्थ्यो, किन भन्दाखेरि अहिले हाम्रो सेकेन्ड नम्बरको के भनेको थियो, सेकेन्ड नम्बरमा पढाएको थियो नि, जस्तै यदि दुईवटा नम्बर रिपिट भए, यदि दुईवटा नम्बर रिपिट भए के हुन्छ? अर्कोसँग इक्वल हुन्छ है, देखेका फेसहरूमध्ये हो। 3 र 1 चाहिँ रिपिट छ भने 6 र 2 चाहिँ के हुन्थ्यो? इक्वल हुन्थ्यो। यसरी चाहिँ यो गर्न सक्यो, 6 इक्वल्स टु 2 हुने भयो। अब यो हामीले यहाँ चाहिँ यो यहाँ 6 इक्वल्स टु 2 भनेर हामीले निकालियो, तर हामीलाई चाहिँ के चाहिएको? 3को हो, 3को अपोजिटको चाहिएको भने एन्सर is 4। अब यसलाई हेरौँ, यो टाइपको क्वेसनलाई हेरौँ। अब यो छ, यो छ, यो छ, हेर्ने जस्तै यहाँ हेर्ने, अब यहाँ चाहिँ के छ भन्दाखेरि 2 र 3 चाहिँ के छ? यस्तो छ। यहाँ पनि के छ? 2 र 3 के छ? एन्टी क्लकवाइज घुमेको छ। हेर्ने पहिलो कुरा मैले भन्न खोजेको यो चाहिँ के क्लकवाइज घुमेको छ, यो चाहिँ के छ? एन्टी क्लकवाइज घुमेको छ है। 2 देखि 3 सम्म चाहिँ एन्टी क्लकवाइज, यो चाहिँ के 2 देखि 3 सम्म यो चाहिँ क्लकवाइज, यो चाहिँ के एन्टी क्लकवाइज घुमेको छ। अब यो दुईटालाई हेरौँ है त, जस्तै 6 चाहिँ के छ हाम्रो, 6 चाहिँ हेर, 6 चाहिँ के छ? कमन छ। 6 कमन छ भने 6बाट कतिमा जाऊ? 5मा जाऊ। 5मा गइसकेपछि कतिमा जाने? 1मा जाने, ठिक छ। 6बाट 5, 5बाट 1मा जानु पर्यो। अब यसमा हेरौँ त 6बाट कतिमा जानु पर्यो? 2मा जानु पर्यो। 6बाट 2मा जानु पर्यो, 2बाट कतिमा? 3मा जानु पर्यो हो। अब यहाँबाट हेर्दा त के पाइयो भन्दाखेरि 6को अपोजिटको के रहेछ? 1 2 3 अनि 4 छैन, 5, अनि यो 6को अपोजिट कति रहेछ? 4 रहेछ। यहाँ चाहिँ हाम्रो यहाँ यो चाहिँ निकाल्ने हो, यो वाट लेखा ठाउँमा निकाल्ने हो। 6को अपोजिटको कति रहेछ? 4 रहेछ। हाम्रो अप्सन छ 1 6, बी छ 4, अनि सी छ 1, अनि डी छ कति? 3 छ। यस्तो छ क्वेसन है, डी चाहिँ 3 छ भने यस्तो बेला निकाल्नु पर्यो। जस्तै 1को अपोजिटको कति हो? 3 हो। हाम्रो त यहाँ चाहिँ 3को, अब यहाँ हेर्ने यसको 3को अपोजिटको कति छ? 3को अपोजिटको 1 छ, 1 एन्सर हुन सक्दैन भनेपछि सक्यो होइन। अब त्यसपछि 5को अपोजिटको कति छ? 2 छ। 5को अपोजिटको तलपट्टि कति आउनु भयो? 5 आउने भयो भनेपछि 5 पनि हुँदैन होइन, अप्सनमा छँदैन रहन्छ। अनि त्यसपछि अर्को हेरौँ त, 6को अपोजिटको कति छ? 6को अपोजिटको 4 छ। 6को अपोजिटको 4 छ भने यो दुईवटा मध्ये एउटा चाहिँ हुन सक्ने भयो, यो दुईवटा मध्ये एउटा हुन सक्ने भयो। अब यहाँ हेर्ने एउटा सजिलो ट्रिक हेर्ने, सजिलो ट्रिक के हेर्ने भन्दाखेरि जस्तै 2देखि 3मा गएको छ नि, 2देखि 3मा जाँदाखेरि के छ? क्लकवाइज गइरहेछ हो, यो त क्लकवाइज गइरहेछ। 2देखि 3 क्लकवाइज जाँदाखेरि 6 आउँछ भने 2देखि 3सम्म जाँदा एन्टी क्लकवाइज जाँदाखेरि यहाँ कति आउँछ? 4 आउँछ हो। यहाँ चाहिँ क्लकवाइज जाँदाखेरि 2देखि 3सम्म क्लकवाइज जाँदाखेरि 6 आएको थियो भने यहाँ चाहिँ 6 थियो भने अब चाहिँ एन्टी क्लकवाइज यसरी जाँदाखेरि के हुन्छ हाम्रो यहाँ 4 आउँछ क्या। यो चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। यो चाहिँ क्लियर भयो, that's why 4 is the correct answer, ठिक छ। अब यस्तै टाइपको अरू क्वेसन गरौँ है त। ओके, अब त्यही सेम टाइपको क्वेसन चाहिँ हेरौँ है त। जस्तै डाइस यस्तो मसँग यहाँ तिनवटा, यो एउटा फिगर हो भने यो एउटा फिगर, जस्तै यो एउटा चाहिँ हो भने यो एउटा चाहिँ के हो हाम्रो चाहिँ प्रब्लम हो है। यहाँ चाहिँ अपोजिट अफ what भनेको छ, यो चाहिँ एउटा वाट हो। जस्तै मैले यसलाई चाहिँ वाटलाई चाहिँ के गरिदिएँ, वाटलाई वाट लेखिदिएँ, यसमा पनि के गरेँ वाट लेखिदिएँ अझ क्लियरली है। यो चाहिँ यो ठाउँमा चाहिँ निकाल्नु पर्यो। यस्तो टाइपको क्वेसन चाहिँ के छ भन्दाखेरि अलिकति जटिल टाइपको क्वेसन हो, त्यही पनि सोधिरहेको हुन्छ है, जटिल टाइपको क्वेसन हो। त्यही भएर हाम्रो दुइटाको हेल्प लिएर चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। जस्तै यहाँ हेरौँ, एउटा क्वेसनमा 6 चाहिँ के छ, दुइटैमा कमन छ। 6 कमन छ भने 6बाट के गर, क्लकवाइज घुम है। 6बाट क्लकवाइज घुम्दाखेरि कति आयो? 6 5, यहाँ कति आयो? 1 आयो हो। अथवा यसलाई क्लियर लेखौँ, कति आयो? 6 आयो, अनि यहाँ कति आयो? 5 आयो, अनि अर्को 1 आयो। 6 5 1 क्लकवाइज घुमेँ म यसरी होइन। यसमा पनि 6बाट सुरु गरेर 6 को 6, अनि त्यसपछि 2, अनि त्यसपछि कति गर्न पाइयो? 3 गर्न पाइयो हो। यहाँसम्म क्लियर छ? 6 5 यहाँ हेर्ने, अब जस्तै 5 को अपोजिटको 2 रहेछ, 1 को अपोजिटको 3 रहेछ होइन भने अब यहाँ चाहिँ 6 को अपोजिट कति हुने भयो? अभियसली 4 हुने भयो। 4 चाहिँ बचेको नम्बर हो भनेपछि 4 चाहिँ यहाँ चाहिँ के भयो? यहाँ चाहिँ अब कतिको 6 को अपोजिटको 4 रहेछ, 6 को अपोजिटको 4 रहेछ। अब यहाँ हेरौँ, अब यहाँ हेर्ने, अब यहाँ चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ हो। यहाँको फाइन्ड आउट गर्नुपर्ने छ भने यहाँ त सजिलो भइहाल्यो नि। 2 देखि 3 सम्म गएको छ भने 2 देखि 3 सम्म गएको छ, 2 देखि 3 सम्म गएको छ भने यो त यो र यो डाइस त सेम हुने भयो नि त, भने एन्सर चाहिँ 6 है। यो चाहिँ सजिलो रहेछ। यहाँ चाहिँ मैले बुझाउनको लागि चाहिँ गराएको थिएँ, त्यो मैले यही कपी गर्दा यो भएछ। जस्तो 2 3 छ भने यहाँ 6 हुने भयो, 2 3 छ भने यहाँ पनि 6 हुने भयो। यहाँ चाहिँ दुविधा नहुने। यदि यहाँ चाहिँ 3 र 2 छ भने, 3 र 2 छ भने के हुन्छ? अब यहाँ हेर्ने 2 देखि 3 सम्म गएको थियो हो, यहाँ चाहिँ 2, यहाँदेखि यहाँ चाहिँ 3 भयो भने हेर्ने, यहाँ 2 यहाँ 3 छ, यो चाहिँ कोही क्लकवाइज घुमिरहेछ हो, क्लकवाइज घुमिरहेछ भने यो के हुने भयो भन्दाखेरि एन्टी क्लकवाइज घुम्ने भयो। अब 2 देखि 3 सम्म गइरहेछ, 2 देखि यहाँ चाहिँ 3 सम्म के यो त के एन्टी क्लकवाइज गइरहेछ भनेको घडीको उल्टो दिशातिर घुमिरहेछ। उल्टो दिशातिर घुमिरहेछ भने के हुन्छ? यहाँ 6 छ भने यहाँ के हुन्छ? अभियसली 6 को अपोजिटको के थियो? 4 थियो भने चाहिँ 4 हुने भयो है। यतापट्टि पछाडि चाहिँ के हुने भयो? यतापट्टि चाहिँ के छ हाम्रो 6 छ क्या। यो चाहिँ कुरा बुझ्न पर्यो। अब यस्तो टाइपको क्वेसन एउटा हेरौँ, यस्तो टाइपको यो भयो होला, बुझिन्छ होला। एकचोटि यो ट्राई गर्दा हुन्छ है। जस्तै यहाँ के छ हेर्ने, यो दुईवटा फिगरमा हेरौँ त, दुईवटा फिगरमा के छ कमन हेर्ने, कमन चाहिँ यो छ भने चाहिँ सल्भ गरौँ त कुन आउँछ, छिटो सल्भ गरौँ, केही कमेन्टमा गरौँ, कमेन्टमा एन्सर दिउँ। जस्तै दुईवटा यो छ, दुईवटा यो छ भने के गर्नु पऱ्यो? क्लकवाइज घुम्नु पऱ्यो। क्लकवाइज घुम, क्लकवाइज घुम, कति डिभाइड कति आउँछ इन्टु, त्यसपछि कति आयो ओ हो। अब यसमा नि हेर, डिभाइड इन्टु ओ आयो भने यसमा डिभाइड पछि के आयो? इक्वल्स टु आयो। इक्वल्स टु कति के आयो भन्दाखेरि ट्रायङ्गल डिभाइड पछि पहिला डिभाइड, डिभाइड पछि के आयो इक्वल्स टु, इक्वल्स टु पछि के आयो भन्दाखेरि ट्रायङ्गल आयो। भने यहाँ हेरौँ त अब के बच्यो भन्दाखेरि एउटा हाम्रो चाहिँ यहाँ यो बच्या छ भने अब यहाँ के आउने भयो भन्दाखेरि हाम्रो स्क्वायर आउने भयो हो। हाम्रो एउटा बचेको भनेको स्क्वायर मात्रै हो भनेपछि यो के हुने भयो? स्क्वायर चाहिँ यहाँ आएर बस्ने भयो। अब यहाँ चाहिँ हामीले के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि यो वाट लेखाएको ठाउँमा के हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। अब यो बुझ्नको लागि के गर्ने, यो र यो फिगर हेरौँ, यो फिगर हेरौँ त। जस्तै ओ छ, यहाँ पनि ओ छ, ओ पछि यहाँ के आउनु पर्यो हो? ओ पछि के आउनु पर्यो? हेर्ने हेर्ने, ओ पछि के आउनु पर्यो? के idea? Is there any idea? Idea छ। ओ पछि हाम्रो डिभाइड आउनु पर्यो है। डिभाइड कहाँ आउँछ हेर्ने, ओ पछि हाम्रो के आउनु भयो? यो हेर्ने, यो पार्टमा हाम्रो चाहिँ के आउनु भयो? यहाँ हेर्ने त, यो यसको अपोजिटको के छ? यसको अपोजिटको डिभाइड छ भनेपछि यहाँ डिभाइड हुनुपर्छ। यसको अपोजिटको के छ? डिभाइड यहाँ छ। ओ पछि डिभाइड हेर्ने, ओ पछि डिभाइड, डिभाइड पछि के छ भन्दाखेरि इन्टु छ भने यहाँ चाहिँ के हुने भयो? इन्टु हुने भयो है, इन्टु हुने भयो। यो कुरा बुझ्नु पऱ्यो, किनभने जस्तै यो यसको अपोजिटको फेसको कुन हो? यसको अपोजिटको फेस कुन हो? यो हो। यसको अपोजिटको यो अलिकति फरक खालको क्वेसन छ। जस्तै यसको अपोजिटको के छ? यो छ, डिभाइड छ। यसको अपोजिटको यहाँ हेरौँ, यी डिभाइडको अपोजिटको स्क्वायर छ भने स्क्वायर यहाँ छ भने डिभाइड यहाँ छ। अब मैले यो फिगरलाई चाहिँ यसरी उल्टाइदिएँ, उल्टाइदिँदाखेरि ओ को अपोजिट जस्तै यो ओ हो भने यो डिभाइड हो अहिले हो, ओ पछि डिभाइड छ भने डिभाइड पछि के आउनुभयो त भन्दाखेरि यहाँ हेरौँ त, यो सेम फिगर भयो नि त। ओ पछि डिभाइड छ भने डिभाइड पछि इन्टु आउनु भयो, इन्टु आउनु भयो। यसरी चाहिँ हाम्रो के आउँछ एन्सर चाहिँ इन्टु आउँछ है त। यस्तो टाइपको क्वेसन चाहिँ गर्ने। अनि त्यसपछि म चाहिँ अब लास्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि केही क्वेसनहरू दिएको छु, त्यो चाहिँ के गर्ने सल्भ गर्ने है त। लास्टमा मैले क्वेसन दिएको छु अनि सल्भ गर्ने, सल्भ गरेर के गर्ने त्यो चाहिँ के गर्ने एन्सर सिटमा चाहिँ के गर्ने के अरे कमेन्टमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। अब हामी चाहिँ जाम केमा छ, यति पढेपछि लगभग लगभग पुग्छ है, धेरै पढ्नु पर्दैन। टक्क के गर्ने सुरुमा चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि एउटा नम्बर चाहिँ के छ कमन छ भने कमन। ओके, अब हामी चाहिँ कुरा गर्छौँ के ओपन डाइस अथवा पेपर फोल्डिङ डाइसको है। पेपर फोल्डिङ डाइस एकदम इजी छ, इजी वेमा चाहिँ हामी सिक्छौँ है। I hope तपाईँहरूले चाहिँ एकचोटि हेरेर चाहिँ के एन्सर निकाल्न सक्नुहुन्छ है। एउटा इक्जाम्पल दिउँ, जस्तो मसँग चाहिँ तिन किसिमको डाइस छ, तिन किसिमको डाइस है। एउटा चाहिँ 1 2 3 4, 1 2 3 4, 5 and this is the 6 एउटा। अनि अर्को छ हामीसँग छ 1 2 3, अनि त्यो अर्को छ भन्दाखेरि 4 5 6 अर्को हो, यस्तो छ। अनि अर्को छ कति छ भन्दाखेरि 1 2 3 4, अनि अर्को छ भन्दाखेरि 5 5 6 छ। यस्तो छ भने अब यो तिनवटा टाइप क्वेसन पढ्छौँ। तिन टाइप क्वेसन पढेपछि हाम्रो एन्सर सकियो है त। तिन टाइप क्वेसन पढाउँछु, त्यसपछि तपाईँहरूलाई जे गर्नु मन लाग्छ गर्नुहोस्। भिडियो लाइक गर्नु मन लागेको छ भने लाइक गर्नुहोस्, अनि सब्सक्राइब गर्नु मन लाग्यो सब्सक्राइब गर्नुहोस्, डिसलाइक गर्नु मन लाग्यो डिसलाइक गर्नुहोस्। 1 2 3 तिनवटा चाहिँ के छ हामीसँग, यो चाहिँ के छ भन्दाखेरि तिनवटा टाइप क्वेसन छ। किन भन्दाखेरि तिनवटा टाइप क्वेसन कसरी भन्यो भन्दाखेरि जस्तै यहाँ हेर्दा यहाँ एउटा के छ, चारवटाको छ हो, चारवटाको छ, चारवटाको छ। यहाँ कतिवटा छ, तिनवटाको तिनवटाको छ, हेर्ने है, तिनवटाको तिनवटाको छ हो, यहाँ तिनवटा तिनवटाको छ, यहाँ के छ, दुईवटा दुईवटाको छ। ए यहाँ त पढ्नु पर्ने यति मात्रै हो, यति मात्रै हो भने के गर्छौँ अब हामी यसलाई चाहिँ सल्भ गर्छौँ है त। अब सुरु गरौँ पहिला के, यो चारवटाको कुरा गरौँ है त। ल हेर्ने 1 नम्बरमा चारवटा 1 4 लेख, 1 4 एन्सर 2 आयो। जस्तै हेर्ने, जस्तै what is the opposite of फाइभको अपोजिटको के हुन्छ भनेर चाहिँ सोधेको छ। यस्तो क्वेसनमा चाहिँ हेर्ने, जस्तो यस्तो क्वेसनमा के हेर्ने भन्दा यो चारवटालाई छोडेर हेर्ने क्लियरली, यो चारवटालाई छोडेर यो बाहिर उछिटिएका छ नि दुईवटा, यिनीहरूलाई चाहिँ के गर्ने, फाइभको अपोजिटको कति हुन्छ अरे, 6 हुन्छ अरे। हेर्ने क्लियरली, फाइभको अपोजिटको यो चारवटालाई छोडेर फाइभको अपोजिटको 6 हुन्छ हो। ठिक छ, क्लियर छ? क्लियर छ भने अब त हेर्ने यहाँ त के गर्ने, एउटालाई छोडिदिने एउटा, एउटालाई छोडिदिने एउटा, एन्सर this is the के एन्सर। 1को कति भन्दा 3, अनि कति यो 2को कति, 2को 4, यही नै हो है। भन्नुको मतलब यो बिचकोलाई छोडेर के गर्नु पऱ्यो भन्दाखेरि हामीले जम्प हान्नु पऱ्यो। जम्प हानेपछि 1को कति थियो अरे, 3 थियो भने यो चाहिँ के, यो इक्वल्स टु यो, अनि यो इक्वल्स टु यो हुने भयो। ठिक छ, अर्को टाइपको क्वेसन हेरौँ। त्यसो भए अर्को टाइपको क्वेसन म त प्र्याक्टिस गराइ गराइ गर्छु। जस्तो 2 3 4 5, हेर्ने डाइसमा त कतिवटा हुन्छ, 1 2 3। अब 1 यहाँ छ, 1 यहाँ छ, यसकै यतापट्टि के छ भन्दाखेरि 6 छ। ल हेर त यहाँ चाहिँ यो अब यो 4 हेरौँ, यो 4को लाइन हेरौँ। 4को लाइन हेर्दाखेरि यता हेर त, 4को लाइन त यो हो, 4को लाइन यो हो भने उछिटिएको त के हो, उछिटिएको भनेको 1 र 6, 1 र 6 के हुन्, एकअर्काका अपोजिट हुन्। 1 र 6, 1 र 6 एकअर्काका अपोजिट। अब भने 2को अपोजिटको के हुन्छ हेर्नु त, 2को अपोजिटको लागि त मैले के गरेँ, 2को अपोजिटको हेर्ने, 2को अपोजिटको के हुन्छ, 4 हुन्छ। किन भन्दा एउटा नम्बर छोडेर जानु पर्यो हो। त्यसै गरी 3को अपोजिटको के हुन्छ, 3को अपोजिटको 5 हुन्छ, 3को अपोजिटको 5 हो। अनि त्यसपछि 2को अपोजिटको कति, 2को अपोजिटको 4। This is the required solution for the हाम्रो यो ओपन डाइसको प्रब्लममा चाहिँ 4 4 4 4 इन्टु 4मा चाहिँ यस्तो खाले प्रब्लम पर्छौँ। उछिटिएको छ भने त्यसको अपोजिटको त्यही हुने भयो, अनि त्यसपछि बाँकी एउटालाई छोडेर अगाडि बढ्न पर्यो। अर्को क्वेसन हेरौँ, अर्को क्वेसन हेरौँ त। जस्तो 4 4 यो छ, 5 6 4 2 छ। औ बाँकी रह्यो कति भन्दाखेरि एउटा चाहिँ 3 बच्यो, एउटा चाहिँ कति बच्यो भन्दाखेरि 1 बच्यो। 1 बच्यो भने अब हेर्नु त यो चारलाई के गर्नु पऱ्यो, मेन चाहिँ टार्गेट चारलाई गर्नु पऱ्यो, ठिक छ नि। चारलाई चाहिँ मेन टार्गेट गर्नु पऱ्यो, यो चारवटा लाइनलाई चारलाई मेन टार्गेट गरेपछि जस्तै हेर्नु त यो 1 त कता गयो, 1 र यो 3 भनेको उछिटिएका हुन्, 1 र 3 are the उछिटिएका नम्बर। 1को अपोजिट कति रहेछ, 3 रहेछ। त्यसै गरी 5को अपोजिट कति, एउटालाई छोडेपछि 5को अपोजिटको कति हुन्छ, एउटालाई छोडेर 4 हुन्छ। 6को अपोजिट कति, एउटालाई छोडेर 2, 6को अपोजिटको 2। This is the के रिक्वायर्ड सल्युसन फर the के यो टाइप प्रब्लम। ठिक छ, क्लियर छ नि? क्लियर हुनु पऱ्यो। क्लियर छ भने ट्याक्क लाएर के गर्ने, भिडियोलाई चाहिँ लाइक गर्ने होइन, अब बुझेको छ भने। अनि त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ कस्तो दियो भने मैले यस्तो खालको प्रब्लम दिएँ, लाइक गरेर नि के भन्नु, इज्जतै नभएको जस्तो। ठिक छ, हामीलाई त्यस्तो लाइक साइक चाहिँदैन, तपाईँहरूले बुझ्नु पुग्छ है।
यहाँ हेर्ने 1 2 3 4 5 6 यस्तो टाइपको क्वेसन छ। यस्तो टाइपको क्वेसन छ भने यो हेर्ने 4 बाई 4लाई हेर, 4 बाई 4लाई हेर्दाखेरि 4 भयो, 4 भयो, 4 भएपछि के गर्ने? 4 होइन, 4 4 चारवटाको हेऱ्यो, चारवटाको हेरेपछि उछिटेको के हो? 1 र 3, 1 र 3 चाहिँ उछिटिएका। 2 को अपोजिटको के? 5, 2 को अपोजिटको 5, 4 को अपोजिटको कति? 6, 4 को अपोजिटको 6। This is the required answer. ठिक छ। यस टाइपको क्वेसन चाहिँ के गर्छौँ हामी? पढ्छौँ। यता अब यसलाई चाहिँ अब होला इक्जाममा चाहिँ हामीलाई यसरी यसरी बङ्गाएर त्यसलाई अरे, यसरी बङ्गाएर त्यसलाई अरे हो। 1 1 2 3 सेम भइहाल्यो। 4 5 6 7 हुँदैन, 1 2 3 यस्तो खाले प्रब्लम छ। यस्तो खाले प्रब्लम छ भने हेर्नु त यो 4 र 6 भनेको के उछिटिएका, 4 र 6 भने यो लाइनबाट, यो चारवटा लाइनबाट उछिटिएका नम्बर भनेको 4 र 6 हुन्। अब यहाँ एउटा एउटा जम्प गर्दा त 3 को कति 1 अनि 2 को कति 5, एउटा उछिट्याइदियो। ठिक छ, क्लियर छ नि? क्लियर छ भने ओके। अब म नेक्स्टमा आएँ। यो भनेको के हो? 4 छ भने एउटा चाहिँ चारवटाको दिएको छ भने, चारवटाको दिएको छ भने ठिक छ। अब चाहिँ हामी 2मा चाहिँ के गऱ्यौँ? 3 वटा दिएको छ भने यहाँ के गर, 3 नम्बर राखिहाल, ए सजिलो छ। 3 वटा दिएको छ भने हेर त, जस्तै यहाँ हेर्नु त 1 2 3 हो, यहाँबाट के जोडियो फेरि यहाँबाट जोडियो, ठिक छ, यहाँबाट जोडियो 3 4 5 6 छ। यस्तो खाले प्रब्लम छ, ठिक छ नि। यस्तो खाले प्रब्लममा के गर्ने हेर्नु त, 1 को अपोजिट कति 3, हेर्ने एउटा छोडेर 1 को अपोजिटको कति 3, एउटा छोड्यो मैले बिचमा, ठिक छ। 4बाट कति, 4 को कति 6, बाँकी रह्यो कति 2 र 5, 2 is equals to 5, this is the required answer. ठिक छ नि। 1 को अपोजिट कति 3, 4 को अपोजिट कति 5 6, ए के अरे 3, 3 को अपोजिटको 1 भयो, 4 को अपोजिटको 6, एउटा छोडेर हो, बाँकी रह्यो कति 2 र 5, 2 is equals to 5। ठिक छ। यस्तै खाले प्रब्लम अर्को हेरौँ, यस्तै खालको प्रब्लम हेरौँ है त। 6 5 4, 6 5 4, कुरो त एउटै आयो, 1 2 3, ल जेसुकै होस् हामीलाई मतलब भएन। 6 को अपोजिटको के एउटा सिधै जम्प गरिदियो ट्याक्क आयो, 1 को अपोजिटको के ट्याक्कै एउटासँग जम्प गरिदियो एउटै आयो है। अनि त्यसपछि 5 को अपोजिटको 2 आयो है। ठिक छ नि। उस्तै उस्तै भएछ है। अब उस्तै उस्तै भयो भने फेरि अलिक मन लाग्दैन, त्यही भएर मैले अर्को टाइपको फेरि एउटा गरिदिएँ तपाईँहरूलाई फाइदाको कुरा, फाइदाको कुरा, फाइदा फाइदा फाइदा। 2 4 6 अनि त्यसपछि कति हेर्नु त 1 3 5 यसो छ भने हेर्नु त 1 को अपोजिट कति, 1 को अपोजिटको 5, 2 को अपोजिट कति हेर्ने ठ्याक्क मैले एउटा जम्प गरेर गइरहेको छु, 2 को अपोजिट कति 6, अब बाँकी रह्यो बिचमा कति 4 र 3, 4 र 3 हो, 4 र 3। ठिक छ। यस्तो भयो भने केही छैन, जुनसुकै नम्बर दिन मिल्यो, किनभने यो के हो हाम्रो, मैले पहिला भनेको छु के हो भन्दाखेरि नन स्ट्यान्डर्ड डाइस हो। नन स्ट्यान्डर्ड डाइसमा जसरी दिन नि मिल्छ है त। अब मैले यसैलाई चाहिँ यसरी लेखेँ ल, तपाईँहरूलाई चाहिँ एउटा एक्स्ट्रा क्वेसन अझै एउटा दिउँ। मैले यस्तो दिएँ, plus minus into, plus minus into divide divide, अनि त्यसपछि कति डिभाइड मल्टिप्लाई आइसक्यो। अनि त्यसपछि के गरौँ भन्दाखेरि ट्रायङ्गल राखौँ, अनि यहाँ चाहिँ के राखौँ भन्दाखेरि एउटा स्क्वायर राखिदिउँ। स्क्वायर राखिदियो भने यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हेर्ने त, जस्तै यो छ भने यसको अपोजिट के हुने भयो, यो हुने भयो, प्लसको अपोजिटको के मल्टिप्लाई, अनि माइनसको अपोजिटको अहिले नजाऊँ, यो यसको अपोजिट के हुने भयो, यो हुने भयो, डिभाइडको अपोजिटको के हुने भयो, यो हुने भयो, बाँकी रह्यो कति माइनसको के हुने भयो, ट्रायङ्गल बच्ने भयो। यो चाहिँ के हो, यसरी चाहिँ गर्न सक्यो। यो नन स्ट्यान्डर्ड डाइसमा चाहिँ जे पनि सोध्नु मिल्यो कि एबिसिडी गराएर सोध्नु मिल्यो। हेरौँ त, जस्तै एबिसी अनि यहाँ चाहिँ के आयो भन्दाखेरि एबिसी डी डिई अनि त्यसपछि एफ सोध्नु मिल्यो। जस्तै डीको के, डीको एफ, ए को कति बी, बाँकी रह्यो कति बी र ई, बी र ई बच्यो। ओ my God, कहाँ मिल्यो, ए को सी है, ए को सी है, ए को सी आयो एउटा छोडेर, अब बीको ई भयो। ठिक छ, यसरी चाहिँ गर्न मिल्यो। यो कतिवटाको भयो, थ्रीवटाको भयो, तिनवटाको। अब हामी जाउँ केमा भन्दा दुईवटामा जाउँ, दुईवटामा जाउँ त। दुईवटामा जाँदाखेरि दुईवटामा जाँदाखेरि मैले अब भन्नै पर्ने कुरा के छ भने दुईवटामा यस्तो छ, हेर्ने एकदम इजी छ, चाहिने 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 चाहिने, ठिक छ। 1 2 3 4 5 6। क्यामेरातिर पनि हेर्नु सर भन्नुहुन्छ, क्यामेरातिर कमै फर्किन्छु क्यामेरातिर। ल ठिक छ, यस्तो टाइपको दुईवटा दुईवटा दुईवटा, ठिक छ। चारवटाको पढ्यो, तिनवटाको पढ्यो, अब दुईवटा दुईवटा दुईवटाको दुईवटा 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 छ भने हेर्ने मैले के भन्छु भन्दाखेरि एकदम क्लियरली बुझाइदिन्छु है। क्लियरली बुझाउँदाखेरि जस्तै वानको कर्नरमा के छ, वानको कर्नरमा 2 र 3 छ। एट that means वानको कर्नरमा 2 र 3 छ। म सजिलै सिकाइदिन्छु, यो पहिला हेरौँ। वानको कर्नरमा 2 र 3 छ, वानको कर्नरमा 2 र 3 छ। थ्रीको कर्नरमा के छ, थ्रीको कर्नरमा के के छ हेर्ने, एउटा 1 छ हेर्ने। थ्रीको कर्नरमा एउटा, पहिला सुरुमा त यहाँ देखिएका लेखौँ 4 र 5, यो एउटामा जोडिएको छ, 2 जोडिएको छ, अनि यहाँ 1 जोडिएको छ, अनि यहाँ कति 4 जोडिएको छ, अर्को 5 जोडिएको छ। थ्रीको अभियसली निकाल्न सकिन्छ। थ्रीको अभियसली के हुन्छ भन्दाखेरि थ्रीको अभियसली हाम्रो 6 हुन्छ, किनभने यसले टच नगर्ने भनेको 6लाई मात्रै हो। थ्रीको अपोजिट के हुन्छ, 6 हुन्छ। यो चाहिँ बुझिहाल, थ्रीको अपोजिटको 6 हुन्छ, किनभने यसले चाहिँ सबैलाई टच गरेको छ, तर एउटा 6लाई मात्रै टच गरेको छ नि। That means 6 जसलाई टच गर्दैन त्यही नै के हो भन्दा यसको अपोजिटको के कुरो क्लियर छ नि, ठिक छ। अब थ्रीको अपोजिटको 6 हो भने अब यहाँ एउटा कुरा के दुःख गरिदियो भन्दा वानको अपोजिटको के हुन्छ, वानको अपोजिटको 4 हुन्छ। वानको अपोजिटको 4 कसरी हुन्छ भन्दा ल हेर्ने, जस्तै यो थ्रीसँग यो कनेक्टेड छ, यो कनेक्टेड छ भने यो र यो केसँग कनेक्टेड, थ्रीसँग केसँग कनेक्टेड हुन्छ, फोरसँग वानसँग कनेक्टेड हुन्छ। यो थ्रीसँग 5 पनि कनेक्टेड छ भने होइन, भने अब चाहिँ यहाँ टाढा भनेको के छ, 4 मात्रै के छैन, वानसँग कनेक्टेड छैन कि वानको एजसँग कनेक्टेड नभएको भनेको 4 मात्रै हो अभियसली भन्न सक्ने कुरा है। वानको कर्नरसँग कोही टच गरेको छ, यसलाई टच गरेको छैन, टच गरेको छैन भने वानको अभियसली हाम्रो के हुन्छ, 4 हुन्छ। अब बाँकी रहेको कति, 2 र 5 बच्यो, 2 र 5 चाहिँ 2 र 5 हुने भयो, अब बचेको एक नै भयो। नेक्स्ट क्वेसन, अझ यस्तै टाइपको एउटा क्वेसन हेरौँ, क्लियरली बुझिन्छ, सजिलो छ। लास्टमा त म बुझाइहाल्छु होइन। जस्तै 5 6 यहाँ छ, 1 2 यहाँ बिचमा राखिदिएँ अहिले, 1 2, अनि त्यसपछि यहाँ राखिदिएँ अलिकति 1 2, अनि त्यसपछि 3 4, ठिक छ। यस्तो टाइपको क्वेसन छ। यस्तो टाइपको क्वेसनमा ल हेर्ने, मैले के भनेको छु भन्दाखेरि यो 2 दुईवटा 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 अनि बिचमा दुईवटा, यहाँ पनि दुईवटा बिचमा छ हो, दुईवटा छ भने ल हेर्ने त, जस्तै यसको कर्नरमा जस्तै फोरले छुने भनेको 2 र 3लाई हो, 2 र 3लाई छुन्छ भने फोरले छुँदै नछुने भनेको कति हो, 1 हो। एउटा कुरा, फोरले छुँदै नछुने भनेको 1लाई हो, फोरले छुँदै नछुने भनेको 1लाई हो। एउटा कुरा यो चाहिँ माइन्डमा क्लियर गरेर राख्ने है त, ठिक छ। फोरले छुँदै नछुने भनेको 1लाई हो है, यो चाहिँ क्लियर हो नि। 2 र 3लाई छुवाछ। अब यो 2ले के केलाई छुवाछ भन्दाखेरि ल हेर्ने, टूले छोएकोलाई मैले अलिकति ख्याल गरेँ, किनभने यो बिचमा भएकोले चाहिँ अलिकति के गर्छ, मेन रोल चाहिँ खेल्छ कि। जस्तै 1 र 2 को कुरा गर्दाखेरि 2ले छोएको भनेको 6लाई छोयो, 2ले 6लाई छोयो, अनि यो 1लाई छोयो, अनि त्यसपछि कतिलाई छोयो, 3लाई छोयो, अनि यो 4लाई पनि छोएको छ, यहाँ कर्नरले छोएको छ, कर्नरले छोएको छ भने यिनीहरू बाहेकको अब कतिवटा बच्यो त भन्दा 5 बच्यो। भनेपछि 2को अपोजिटको के अभियसली 5 हो, 2को अपोजिटको अभियसली 5 हो। अनि त्यसपछि हाम्रो अर्को के आयो अरे, 4को 1 मैले लेखिसकेँ, 4को अभियसली 1 भनेर लेखिसकेँ। अब 3को कति बच्यो त भन्दाखेरि 3को 6 बच्यो। क्लियर छ? यसरी चाहिँ हामी गर्छौँ है त। जस्तै अर्कोवाला पनि प्रब्लम हेरौँ न के छ र, सजिलो छ त, सजिलो छ भने त्यस्तोलाई चाहिँ स्किप गर्दैन, उसले गाह्रोलाई चाहिँ स्किप गर्छन् होइन जुनसुकै टिचरले पनि, तर सजिलोलाई चाहिँ के गर्छन् भन्दा रिपिटको रिपिट हुन्छ कि। जस्तो 1 3 अनि त्यसपछि 4 5 अनि कति भन्दाखेरि 6 के बच्यो, अब 2 बच्यो, ठिक छ। यस्तो टाइपको क्वेसन छ। यस्तो टाइपको क्वेसन छ भने सिधै के लेख्ने हेर्ने है। जस्तो 4को कुरा हेरौँ, 4को 4 बिचमा छ नि, 4 अथवा 5 बिचमा छ, मैले भनेको कुरा हेर्ने, 4 र 5 चाहिँ बिचमा छन् भने 4ले के केलाई छुवाछ हेर्ने, 4ले 1लाई छुवाछ, 3लाई छुवाछ, 5लाई छुवाछ, 6लाई छुवाछ। 4को अपोजिटको के हुने भयो, 2, 4को अपोजिटको 2 हुने भयो। 4ले यी सबैलाई छोएको कि यी सबैलाई छोएको, त्यही भएर मैले के गरेँ 4को डाइरेक्ट 6 2 लेखेँ होइन। अब जस्तो 1ले छुँदै नछुने भनेको, 1ले छुँदै नछुने भनेको 5लाई, किन भन्दाखेरि 1ले यतिलाई चाहिँ छुँदैन, यतिलाई छोएको छ अनि यो पनि के हुन्छ यहीँ चाहिँ कनेक्टेड हुन आउँछ भनेपछि 5 चाहिँ टाढाको कुरा भयो। अनि 3सँग के अभियसली 6 हुने भयो, 6 3सँग बचेको भनेको 6 नै हो। सजिलो छ, सजिलो छ होला है, क्लियरली बुझ्न पर्ने हो जहाँसम्म। अब यो हेरौँ त, यो हेरौँ है त, जस्तै यस्तो टाइपको क्वेसन पनि के गरेको छ हामीलाई सोधेको छ है। यस्तो टाइपको क्वेसन सोद्धाखेरि जस्तै 3को, जस्तै यहाँ हेरौँ, अहिले मैले जे भने त्यही नै छ। जस्तै हेर्ने, अहिले मैले के भनेको थिएँ, 3 र 3वटा भयो भने जस्तै यसको अपोजिटको के हुन्छ हेर्ने, जस्तै 3को अपोजिटको सोध्छ हामीलाई यस्तो टाइपको क्वेसनमा। जस्तै 1को अपोजिटको के हुनसक्छ भन्दाखेरि 3 हुनसक्छ, किनभने बिचमा एउटालाई छोडेर। 2को अपोजिटको के हुनसक्छ भन्दाखेरि 4 हुनसक्छ, एउटालाई छोडेर हो, 3लाई छोडेर। भने 3को अपोजिटको हेर्ने, 3को अपोजिटको के हुन्छ भने यो घोक्देऊ, के घोक्देऊ भन्दाखेरि के हुन्छ भन्दाखेरि प्लस यहाँ के माइनस, त्यसपछि यहाँ इक्वल्स टु, यहाँ चाहिँ इन्टु, यस्तो टाइपको भएर चाहिँ के आउँछ हाम्रो चाहिँ यस्तो टाइपको भएर आउँछ क्या, ठिक छ। यो चाहिँ यसरी चाहिँ हाम्रो के हुन आउँछ, 3को अपोजिटको के हुन्छ यो हुन्छ, 2को अपोजिटको 4, 1को अपोजिटको 6, ठिक छ। यसरी नै यसमा हेरौँ त, 2को अपोजिटको के 4 हो, 2को अपोजिटको 4, 6को अपोजिटको के 1, 6को अपोजिटको 1। अब 3को अपोजिटको निकाल्नु पऱ्यो नि, 3को अपोजिटको निकाल्दाखेरि यहाँ चाहिँ के आउने भयो भन्दाखेरि माइनस र इन्टु यता आउँछ, हेर्ने माइनस र इन्टु यता आउँछ भने यतापट्टि कति आउँछ भन्दाखेरि प्लस र इक्वल्स टु आउने भयो क्या। यसरी चाहिँ निकाल्न मिल्छ, ठिक छ। प्लस भनेको माथि छ, यो भनेको तल छ भने प्लस र इक्वल्स टु यो आउनु भयो, यो भनेको माथि छ, यो भनेको तल छ, यसरी आउनु भयो। अब यसमा चाहिँ अलिकति फरक हुन्छ है। यसमा चाहिँ हेरौँ, जस्तो 1को अपोजिटको के हो 3 हो, एउटालाई छोडेर। 2को अपोजिटको के हो 4 हो, ठिक छ। 1को 3, 1को 3, 2को कति 4 हो भने अब चाहिँ हामीले कतिको निकाल्नु पऱ्यो भन्दाखेरि अब इनरबाट निकाल्नु पऱ्यो है। इनरबाट निकाल्दाखेरि ल हेरौँ त, जस्तै यसलाई चाहिँ मैले रोल गरेँ भने के आउन आउँछ भन्दाखेरि माइनस र अथवा प्लस र इक्वल्स टु भनौँ न, प्लस र इक्वल्स टूको हाम्रो के आउँछ एकचोटि हेरौँ है त। इक्वल्स टु र प्लसको भयो भने ल इक्वल्स टु र यसमा चाहिँ इक्वल्स टु र प्लस छ भने हाम्रो चाहिँ के आउने भयो भन्दाखेरि यता चाहिँ इन्टु र माइनस यस्तोमा आइदिन्छ है। यो चाहिँ बुझ्नु पऱ्यो है, यस्तो छ भने चारवटा छ भने यस्तो छ भने यसरी चाहिँ हुन्छ। आजलाई चाहिँ यति गरौँ होइन। अब नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ टाइम एन्ड वर्क चाहिँ लिएर आउँछु। टाइम एन्ड वर्क पनि के छ एकदम इम्पोर्टेन्ट छ। अनि यो चाहिँ के गर्छौँ हामी पढेपछि अब चाहिँ हामी नेक्स्ट क्लासमा जान्छौँ। नेक्स्ट क्लास चाहिँ अब भोलि चाहिँ भेटौँ ल होइन। आजलाई चाहिँ यति गरौँ। हस् धन्यवाद। च्यानललाई चाहिँ के गर्नु माया गरिदिउँ। हस् धन्यवाद। लोकसेवामा नाम निस्कन्छ तपाईँको। Okay, bye everyone.